मा छ हाम्रा निम्ति जन्मेको एकजना बालक है, बालक भन्नुभएको छ यहाँ शीर्षकमै छ। यहाँ 6मा यसरी लेखेको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस व्यक्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। पढाइ सुनाइमा हामी सबलाई परमेश्वरले आशिष दिनुभएको होस्। साँच्चै नै यहाँ चाहिँ होइन एउटा शीर्षकमै छ हाम्रा निम्ति चाहिँ जन्मेको एकजना बालक भन्नुभएको छ होइन। हाम्रो निम्ति चाहिँ एकजना बालक को जन्मिनु भयो त? हाम्रो प्रभु येशू ख्रीष्ट होइन। हाम्रो प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो त होइन? बोझले दबिएका हो म कहाँ आऊ भन्नु।
पुत्र कहलाउनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाउनुहुनेछ। हेर, हेर, तिम्रै नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैठौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। अब तल मरियम र एलिसिबाको भेट। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। जब एलिसिबाले मरियमको अभिवादन सुने तब तिनको गर्भमा बालक उफ्रिएर एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन् र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद यो वचनको निम्ति। अनि विशेष गरी पास्टर र पास्टर आमालाई पनि धेरै धेरै धन्यवाद मलाई यो समय दिनुभएको निम्ति। मलाई तपाईँहरूको माझमा यसरी वचन बोल्नु पाउँदा मलाई साह्रै नै एउटा आशिष अनि खुसीको कुरा। अनि किनभने जब तपाईँ हामीले जब वचन भयो अनि यस्तो सञ्चालन गर्ने मौकाहरू जब तपाईँहरूलाई पनि दिनुहुन्छ नि पास्टर र पास्टर आमाहरूले, तपाईँहरूले चाहिँ इन्कार नगर्नु है। आफन्त रहेछ, नातेदार रहेछ। अनि एलिसिबाको श्रीमानको नाम त भन्छ जकरिया हो, होइन, जकरिया हो। अनि त्यहाँबाट फेरि वृद्ध अवस्थामा बाजी, सबैले बाजी भनेर चाहिँ बाजी स्त्री भनेर कहलाएको थियो, होइन। अनि परमेश्वरले चाहिँ के गर्नुभयो भन्नु त, अचानक वृद्ध अवस्थामा एउटा छोरो दिनुभयो। छोरोको नाम के हो भन्ने कुरा तपाईँहरू सबैलाई युहन्ना हो, होइन। अनि अहिले कति महिनामा छ अरे? छैठौँ महिनामा छिन्। छैठौँ महिनामा छिन् भनेपछि येशू ख्रीष्ट भन्दा पनि 6 महिनाको जेठो रहेछ युहन्ना। 6 महिनाको जेठो युहन्ना है येशू ख्रीष्ट भन्दा पनि। किनभने युहन्ना एलिसिबाको गर्भमा 6 महिना भइसकेको छ, होइन, येशू ख्रीष्ट भर्खरै। अनि त्यसरी नै अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। आमेन। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। त्यो बाजी त्यो एउटा वृद्ध अवस्थामा त्यो एलिशिबा र जकरियालाई युहन्ना दिनु भएर एउटा होइन, युहन्ना दिनु भएर कस्तो एउटा खुसी अनि आनन्दको जीवन दिनुभएको छ। त्यसो नै तपाईँ हामी पनि निराश हुनु हुँदैन। हामी परमेश्वर सन्तानहरू हो, हामी संसारमा छौँ, हो हामीलाई निराश हुन्छ, कति कुराको अभावहरू भइरहेको हुन्छ, त्यो पुरा नहुँदाखेरि हामीलाई निराश लागिरहेको हुन्छ। तर निराश गरेर के गर्न सक्छ? निराश गरेर चिन्ता भएर हामीले आफ्नो कपाल एउटा केस के हामीले कालो कि सेतो हामीले बनाउन सक्छ त? के आफ्नो टाउकाको केस हामीले कपाल गन्ती गर्न सक्छ त? सक्दैन, केही गर्न सक्दैन। भनेपछि किन निराश भएर त्यो बिरामीहरूलाई किन हामी उत्पन्न गरिरहने कि? अझ धेरै सोच्यो भने चाहिँ नि बिरामी पो हुन्छ त हामी त। त्यही भएर परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। आमेन।
अनि एलिशिबा पनि भर्खरै गर्भधारण भएकी थिइन्, होइन? त्यस कारणले गर्दा उसले पनि एउटा बालक जन्माउनु भयो। यसको मतलब चाहिँ एउटा कलङ्क, होइन, एलिशिबाको कलङ्क हटाइदिनु भयो। किनभने आज समाजमा पनि पाउँदछौँ, विवाह भएको कति वर्ष पुगिसकेको हुन्छ, निसन्तान भएको कारणले गर्दा अनि मानिसहरूले चाहिँ समाजमा, परिवारमा, आफ्नै परिवारमा पनि राम्रो व्यवहार गर्दैन। जो निसन्तान हुन्छ, छोराछोरी नपाएको कारणले गर्दा गाउँ समाजमा के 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 भन्छ भन्छ, मैले भन्नु मिल्दैन है, तपाईँले आफूले बुझ्नुहुन्छ। तर परमप्रभुले चाहिँ एलिशिबा र जकरिया वृद्ध अवस्थामा भइसकेको थियो, तर पनि उहाँमा कुनै कुराको असम्भव छैन है। कलङ्क हटाइदिनु भएको छ। एलिशिबाको जीवनमा कलङ्क हटायो, जो कलङ्क हटाइदिनु भएको छ, मतलब चाहिँ वास्तविक आमा र वास्तविक बुवा अनि बनाउनु भयो। त्यही बप्तिस्मा दिने यूहन्नाले नै।
3।
2, 3, go.
ल, यहाँ वृद्धहरू नाचिसक्यो, जवानहरू, जेन्जीहरू, जेन्जी।